दीर्घ श्रेष्ठ अध्यक्ष।
धन्यवाद चेम्बर अफ कमर्सलाई। प्रमुख अहिलेको कार्यव्यस्तता बावजुद गृहमन्त्रीज्यूको आगमन स्वर्गीय कान्छाबुवा मुक्तीलाल चुके पूर्वज्यूलाई आजको श्रद्धाञ्जली अर्पण गर्न एउटा छोटो समयमा मन्त्रीज्यूको आगमन भएकोमा हामी चुके परिवार धन्यवाद दिन चाहन्छौँ। र शोक पुस्तिकामा मन्त्रीज्यूले आफ्नो बाट सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ र एक मिनट मौन धारणको लागि सबैलाई उठिदिनको हुन अनुरोध गर्दछु। बोलिदिनु हुनुको लागि अनुरोध गर्दै म यो माइक मन्त्रीज्यूलाई दिनेछु।
आजको यस शोकाकुल अवस्थामा सबभन्दा पहिला त म सरकारको तर्फबाट र व्यक्तिगत रूपमा र हाम्रो पार्टीको तर्फबाट पनि श्रद्धेय मुक्तीलाल चुकेको असामयिक निधन भएकोमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसको साथै सम्पूर्ण शोक सन्तप्त परिवारप्रति पनि म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। चुकेजीको विषयमा मलाई लाग्छ मैले यहाँ धेरै कुराहरू भनिराख्नु पर्दैन। उहाँको यो नगरको स्थापनामा धेरै नै महत्त्वपूर्ण योगदान रहेको छ र आज जुन यो नगर जो हामीले देखिरहेका छौँ यसको विकासमा, यसको स्थापनामा उहाँको उल्लेखनीय चाहिँ भूमिका रहेको छ। यसलाई निश्चित रूपमा नगरवासीले सदैव चाहिँ स्मरण गर्ने नै छन्। र यसको साथै चुकेजीको योगदान एउटा प्रजातान्त्रिक आन्दोलनमा पनि धेरै ठुलो योगदान छ र आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा आइपुगेका छौँ र यो अवस्था ल्याउनमा पनि चुकेजीको धेरै ठुलो योगदान छ। मलाई सम्झना छ यहाँको लोकतान्त्रिक आन्दोलनको क्रममा म पनि यही जिल्लाको वासी भएको हुनाले त्यो आन्दोलनमा पञ्चायतकालमा म पनि त्यो आन्दोलनमा सहभागी थिएँ चाहिँ र म आज यो अवस्थामा चाहिँ यो शोकाकुल अवस्थामा चाहिँ चुकेजीलाई चाहिँ एउटा प्रजातान्त्रिक योद्धाको रूपमा पनि म स्मरण गर्न चाहन्छु। उहाँले जो योगदान गर्नुभएको छ निश्चय पनि आगामी दिनमा हामी सबैको निम्ति, यो देशको निम्ति चाहिँ सधैँ नै एउटा प्रेरणाको स्रोत रहनेछ। आजको यस घडीमा हामीले चाहिँ उहाँले दिएको योगदान र उहाँले स्थापित गर्नुभएको मान्यतालाई चाहिँ हामी सबैले चाहिँ अनुसरण गरौँ। यही म आजको यो शोकाकुल अवस्थामा चाहिँ यही प्रतिबद्धता, यही अपिल पनि म गर्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू, आज यस शोक सन्तप्त प्रेरणा दिनको लागि यहाँ लगायत सम्पूर्ण टिम उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
ज्वरो सरो त छैन?
छैन, ठिक छ त।
अलि अझै राम्रो भएको छ।
अलि फेर्दै थियो कि अनुहार पनि टुम्म भएको थियो।